पैसा लिए पछाडि अमरेशले उहाँ भोट हाले हाले गर उहाँ जम्मै नानीका बालाई।
हजुर।
शक्ति बस्नेत भ्रष्टाचारी हो कि होइन भनेर छातीमा राखेर होइन भनेर भन्ने मान्छे को? मुसे दाइले घुस खाँदैन भनेर भन्ने मान्छे को? राजनीतिक घरानाका सन्तान कहाँ छन्? मिनरल रिजाल नाति खेलाउनलाई अमेरिकामा फेसबुकमा ल्याङज्याममा हालिराखेको थियो त बुढाले। 10-15 मिनट चाहिँ मोटरसाइकल कुदाउँदाखेरि बल्ल मिनरल रिजालको जग्गा सिद्धिन्छ अरे भन्ने त्यतिसम्म हल्ला गर्थ्यो। अब कतिसम्म धनी हुन् मलाई थाहा छैन।
सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सर, यो के हो, अचम्म लाग्दो छ नेपालको राजनीतिमा। कहिलेकाहीँ नेपालको राजनीति भारतबाट सञ्चालित छ, छिमेकी मुलुकबाट भन्ने र त्यहाँको रिमोट चाहिँ त्यहाँ छ भन्ने चर्चा हुन्छ। अहिले आरजु राणालाई जुन हिसाबले भारतका प्रधानमन्त्रीले भेट्नुभयो, जुन किसिमको सम्मान मैले पाएँ भनेर उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि भन्नुभयो, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
के पनि होइन त्यो सम्मान र ऊ जुन देखिएको छ यो अर्को एउटा नयाँ खेल हो, नौटङ्की हो।
के हो त यो?
गिरिजाप्रसाद कोइरालालाई एकचोटि सरकार बनिसके पछिल्लो पटकको त्यो सम्मान थियो, you are my hero भनेर भनेको, र आफैले त्यतिखेरका तत्कालीन प्रधानमन्त्री को थियो, लालकृष्ण आडवाणी को थियो होइन, उनले एकचोटि भनेको त्यो एउटा कुरो, त्यो चाहिँ सम्मानसहितको नेपालको शान्ति सुव्यवस्था हुँदाखेरिलाई भनेको।
हजुर,
अनि अन्य कुराहरूको जस्तो किशोरजीलाई राख्दा नि पर्छ
होइन भने भारत जस्तो केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्ड भारत जाँदाखेरिमा त्यहाँ जुन किसिमको सम्मान उहाँलाई गरिएन भन्ने चर्चा थियो, त्यहाँ उहाँलाई नाचेर स्वागत गरियो, सामान्य व्यक्तिहरूले स्वागत गरे। तर अहिले त उहाँलाई प्रधानमन्त्री मोदीले पनि भेट्नुभयो, त्यसलाई उहाँले त्यही अनुसार भन्नुभएको कि तपाईँले कसरी बुझ्नु भएको छ?
यो सबैभन्दा कुरो अस्ति जुन प्रोटोकल अन्तर्गत गरिएको छ त्यो हामीहरूका नेताहरूले हैसियत नगुमाएको भने परराष्ट्र मन्त्रीले औपचारिक भेटघाट गर्ने प्रक्रिया नै त्यही हो। परराष्ट्र मन्त्रीको भ्रमण भनेको परराष्ट्र मन्त्री भने त्यस्तो मन्त्रालयको मन्त्री पद हो जसले आफ्नो मन्त्रालयको कार्यकालको कम्तीमा कम्तीमा 33% समय चाहिँ देशमा नरहेर विदेशमा रहनुपर्छ
ए, परराष्ट्र मन्त्रीको भेट सामान्य हो त्यसो भए?
परराष्ट्र मन्त्रीले, त्यो सामान्य। र अनि यो के कारणले जानुपर्छ भने विदेशी नेताहरूले विदेशी कार्यक्रमहरूमा बोलाउँदा एक, दोस्रो आफ्नो देशको हितका निम्ति ती देशहरूको दुई देशबीचको मैत्रीपूर्ण संवादलाई अगाडि बढाउनलाई र हामीहरूको देशबाट हाम्रा नागरिकहरू कुन कुन देशमा गएर बसेका छन्, काम गरेका छन्, उनीहरूको शान्ति सुव्यवस्था, उनीहरूको काम गरेको रोजीरोटी छ भने त्यसको हक अधिकारहरू, यिनीहरूको विषयमा छलफलको निम्ति परराष्ट्र मन्त्री कम्तीमा आफ्नो कार्यकालको 33% चाहिँ यो देशभन्दा बाहिर हुनुपर्छ।
हजुर, अब यही बिचमा मैले तपाईँलाई रोकेँ।
हेर्नुहोस् है,
परराष्ट्र मन्त्रीले अहिले जानुभयो आउनुभयो, अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा जानुभयो आउनुभयो, मुर्रा भैँसी उपहार ल्याउनु भयो होइन त, मुर्राको त्यत्रो चर्चा भयो। अहिले परराष्ट्र मन्त्री आरजु राणा देउवाले चाहिँ के उपहार लिएर आउनुभयो त भारतबाट, तपाईँलाई के लाग्छ?
यसमा जम्मा चारवटा कुराहरू देखेको छु मैले। नेपाली राजनीतिको विश्लेषण गर्दाखेरि यो एउटा हामीले भारतले मात्रै पेल्यो अथवा हामीले एउटा दल गए अनुसार त्यो दलको स्वार्थका निम्ति गयो भनेर विश्लेषण गऱ्यौँ भने त्यो मिल्न सक्दैन। किनभने हाम्रा देशका नेताहरू खुराफाती छन्, हरेकले आफ्नो आफ्नो स्वार्थ सिद्धका निम्ति विदेशीहरूलाई आमन्त्रण गर्छन्, निवेदन गर्छन्। यिनीहरूलाई विदेशीहरूले दुई पक्षी हितका निम्ति सम्झौता हुँदैन, यिनीहरू मलाई भ्रमणमा बोलाइँदैन भनेर निवेदन हाल्छन्। अब यो चारवटा एङ्गल देखाएको छु मैले अहिले आरजूको भ्रमणमा।
हजुर।
पहिलो एङ्गल छ ओलीले भारतसँगको हिजो चुच्चे नक्साको कारण अनि सत्यमेव जयते नाकाबन्दीका बेलामा बोलेको कुराहरू, यी तीनवटा कुराहरूबाट भारतले संविधान बनाउने बेला नमानेको, नटेरेको, केही समय पक्र हिन्दू राष्ट्र बना भन्ने यहाँसम्म छ होइन, हिन्दू राष्ट्र चाहिँ नहटाइदिए हुन्थ्यो भन्ने मोदीको चाहना अनुसार त्यसको लागि छलफलको लागि केही समयपछि संविधान घोषणा गर्नु भनेर भारतले रोक्न खोज्दाखेरि प्रधानमन्त्री हुन हतार भएको हुनाले त्यही दिन कहाँ रोकेर हुन्छ अर्काले भनेर हुन्छ भनेर ओलीको प्रेसमा असोज 2 गते संविधान लागू भयो।
हजुर। हजुर। हजुर।
त्यसकै कारण नाकाबन्दी पनि खेप्नु पर्यो। यी तीनटा कुराले तितोपन भएको, के तिक्तता भएको मोदीसँगको सम्बन्धमा चिसोपन आएको र त्यो चिसोपनलाई तताउनका निम्ति, सुकाउनका निम्ति ओलीले आरजूलाई पठाएको हुनुपर्छ।
ए, प्रधानमन्त्रीले नै आरजूलाई पठाउनु भएको।
आरजूलाई पठाएको हुन्छ, म तपाईँहरूकै भक्त हुँ भन्ने कुराको निवेदन त्यहाँ चरणाबिन्दुमा टक्राइ बक्सियोस् भनेर पठाएको हुनसक्छ। पहिलो कारण। यो कारण पुष्टि कतिखेर हुन्छ भने आगामी 1 देखि 1.5 हप्ता अथवा वैशाख भदौको 20 गतेभित्र भारतबाट ओलीलाई सद्भावना भ्रमणको निम्तो, यो कार्यकालको निम्तो आयो भने यो ग्यारेन्टी
होइन, निम्तो त दिनुभएको छ भन्ने कुरा आएको छ नि त भारतीय प्रधानमन्त्रीलाई।
भारतको प्रधानमन्त्रीलाई चाहिँ नेपाल आउने निम्तो दिएर आएको होइन, ओलीलाई चाहिँ भारतै बोलाउने निम्तो आयो भने मैले बोलेको यो पहिलो विश्लेषण सही भयो।
हो। सम्भावना के छ, निम्तो आउने सम्भावना के छ, तपाईँले के देख्नु भएको छ?
एक सुन्नुहोस्, म भन्छु, म चारैवटा भन्छु, टकटक गरेर जान्छु। दोस्रो, ओलीको तिक्तता भएको कारणले ओलीलाई सत्ताबाट पदच्युत गर्नका निम्ति फेरि काङ्ग्रेसमा त्यो सङ्ख्या पुर्याइदिएर यो उथलपुथललाई बाँकी राखिदिएर त्यो तयारीका निम्ति आरजुलाई यो सम्मान दिया हुनुपर्छ र ओलीलाई यहाँबाट त्यो तिक्ततामै गएको हुनाले यो दोस्रो कारण। तेस्रो, यो कुन अवस्थामा गरिएको छ भने भूराजनीतिक हिसाबले बीआरआई तर्फ ओलीको झुकाव बढी भएको हुनाले बीआरआई हामीबाट हामी सहभागी हुँदैनौँ, हामी भारतसँग हिजो पनि भारतसँगै थियौँ भने भोलि पनि हामी भारतको वफादार हुन्छौँ, त्यसको लागि भनेर यिनीहरूको त्यो तयारी भएको हुनाले बीआरआईबाट आउनलाई रोक्नका निम्ति अनि यो सम्मान दिएर भोलिको तयारी गरिएको हुनसक्छ। यो तेस्रो कारण होइन,
होइन, भारतले पत्याउँछ भने केपी शर्मा ओलीले पठाएको जस्तो जुन हिसाबले तपाईँले भन्नुभएको छ, आरजु राणालाई केपी शर्मा ओलीले ल यो विषयमा चाहिँ सल्लाह गरेर आउनुहोस् भनेर पठाउनु भएको छ भन्नुभएको छ, भारतले केपी शर्मा ओलीलाई पत्याउने समय आइसक्यो, अब पत्याउँछ?
त्यो होइन। त्यसको लागि तपाईँको अर्को कुराहरू पनि हेर्नुपर्छ। तपाईँले हिजो भारतका ओलीको प्रधानमन्त्री भइसके पछाडि भारतबाट विशिष्ट श्रेणीका व्यक्तिहरूको आगमन नेपालमा आएको छ। निजी दूतहरू, मोदीका निजी दूतहरूले यहाँ आएर यहाँका राजनीतिकर्मीहरूलाई भेटघाट गरेका छन्। सचिवहरूको स्तरको व्यक्तिहरू आएर राजनैतिक नेतृत्वका व्यक्तिहरूसँग भेटघाट भएको छ।
हजुर
त्यहाँ उठाइएका सवालमा त्यसको लागि उहाँबाट एप्रुभलको निम्ति त्यो पठाएर अनि आरजुलाई यो सम्मान दिएको हुनसक्छ। तर यो सम्मान चाहिँ फेरि प्रोटोकल अन्तर्गत दुई देशबिचको यहाँ यति हुनैपर्छ जहिले पनि, त्यसै गरी बस्ने हो। यहाँबाट जाँदाखेरि होइन एयरपोर्टमै लिन आउने विशेष अवस्थामा हो राष्ट्र प्रमुख के कार्यकारी प्रमुखले, नत्र यहाँबाट गएको परराष्ट्र मन्त्रीले त हो कार्यकारी प्रमुख भेट्ने, त्यो त प्रोटोकल हो नि त।
हजुर।
जस्तो राजदूतहरूले प्रधानमन्त्रीलाई भेट्नु छ भनेदेखि त परराष्ट्र मन्त्रालय अन्तर्गत समय मागेर अनि राजदूतहरूले त्यो समय अन्तर्गत गएर भेट्न पर्ने हो। यहाँ त ठाडै गएर बेडमै गएर होइन सय सुतेठा गएर तास खेलेर बसेर खाइदिनु बेर छैन होइन। हाम्रो नेताहरूले त्यति गरे, किनभने मध्यरातमा राकेश सुत तास खेल्नेसम्म दिनको यिनीहरूका त विदेशी कुटनीति भन्छ महामहिम भेटेर महामहिमसँग बसेर खाएको भनिदिने बेर छैन यिनलाई होइन।
सँगै सुत्ने तास खेल्ने नेताहरू छन्।
अनि
यहाँको नेपालको कूटनैतिक सम्बन्ध भनेको तास खेल्ने सँगै सुत्ने सम्मका कुरा हुन्छन्।
त्यस्तासम्म हुन्छ नि, किनभने तपाईँले राकेश सुतको मध्यरातमा ओली भट्टाभित्र बस्दाखेरि त्यहाँ दुईटाभन्दा अर्को तेस्रो कारण हुन सक्दैन। एउटा कारण ओलीलाई हाम्रो अनन्य मित्र पात्र र हामीले भनेको जे पनि मान्ने हामीहरूको लागि सबैभन्दा कम्फर्टेबल व्यक्ति चाहिँ प्रचण्ड हो। त्यसकारण प्रचण्डलाई प्रधानमन्त्री छोडिदिएर तैँले त पार्टीको अध्यक्ष बस, त प्रचण्डलाई प्रधानमन्त्री दिए भनेर राकेश सुतले त्यतिखेर अथवा हाम्रो खुफिया एजेन्सीका व्यक्तिहरू पनि पुगेका छन्, त्यो आग्रह गरे पछाडि त्यसमा प्रचण्डलाई प्रधानमन्त्री भनेर ओलीको इगो त छँदैछ, त्यो इगोले गर्दाखेरि त्यसकारण भोलिपल्ट सदन विघटन भएको हुनुपर्छ कि होइन भने सदन विघटन गर्दै तँलाई म हेरौँला भनेर धन्यवादको त्यो ओली के रविलाई जोगाउने काम मेरो, आइज मेरो हाम्रो पार्टीमा भोट गर्ला, गृहमन्त्री पनि खा तर अप्ठ्यारो पनि म हेरौँला केटा भनेर रविलाई फगाए जस्तो फगाएको हुनुपर्छ होइन।
हजुर हजुर। भनेपछि अहिलेको सरकार कम्फर्टेबल बन्न खोजिरहेछ भारततर्फ, तपाईँले त देख्नु भएको छ।
हो त्यो एउटा कुरा त्यहाँ, किनभने लङ टर्म जानलाई, किनभने यहाँका पात्रहरू त्यस्ता छन् कि निवेदन हाल्न जान्छन्, त्यसकारण यिनीहरूसँग पनि उनीहरूले घोरी घोरी लाएर कसैलाई कान फुक्दियो भनेदेखि या त जुरुको उठ्ने मान्छे छ नि त। राजनीतिक नेतृत्वमा दक्षिणको होइन हिन्दी भाषामा कान फुकियो भने त्यस पछाडि गएर के के न सुन्न पाएँ भनेर जसरी नेपाली गीतहरूभन्दा हिन्दी गीतमा बाजा बजाएर नाच्नेहरू हुन्छन् नि बिहेमा, त्यस्तै हाम्रा हिन्दी शब्दमा नाच्ने नेताहरू छन्।
हजुर, हिन्दी शब्दमा नाच्न रमाउँछन् नेपालका नेताहरू।
होइन, त्यो नेताहरूको कारणले रमाउँछन् नेपालका नेताहरू, तिनले अप्ठ्यारो नपार्नु भनेर त्यो तयारी हुनसक्छ। एक यो दोस्रो, तेस्रो भयो। अब चौथो कारण छ म्याद गुज्रिया होला।
हजुर
पोहोरको साल हामीले पञ्चेश्वर एक वर्षभित्र 6 महिनाभित्र डिपिआर बनाउने भनेर फेरि मोदीसँग सम्झौता भएर अरुण ल्याप्चे हानिया छ। दोस्रो हजुर अरुण तल्लो होइन, अरुण दोस्रोबाट अरुण तल्लो पनि ल्याप्चे हानिया छ नि त हामीले।
हजुर।
अनि त्यो ल्याप्चे हान्दाखेरि प्रचण्डले 10,000 मेगावाट ल्याप्चे हान्दाखेरि पञ्चेश्वरलाई पनि 6 महिनाभित्रै डिपिआरको काम अगाडि बढाउने भनेको छ, बढाएको छ छैन। अब अनि कतिवटा खोला नालाहरूको भारतले लिएर गएर अकुपाई गरेर बसेको जुन जुन उगटेको थियो तिनीहरूको म्याद थप होला। ओली आफूसँग बटारिएको हुनाले त्यही बेला खारेज गरिदियो भनेदेखि फेरि अकुपाई भएन। त्यसकारण ओलीसँग हात मिलाउनलाई उनीहरूको त आफ्नो देशको स्वार्थका निम्ति त जे पनि गर्छन् नि त। हाम्रा पो दाम पाए पछाडि देशको स्वार्थ होइन, आफ्नो स्वार्थका निम्ति जे पनि गर्छन् हाम्रा नेता।
आफ्नो स्वार्थका लागि नेपालका नेताहरूलाई उनीहरू किन्नसम्म तयार छन्, किनिरहेका छन्।
नेता चाहिँ हाम्रा त्यता हो नि, नत्र त त्यो त प्रश्न, तपाईँलाई प्रश्न भनिदिन्छु नि। आजको डेटमा हामीले यत्रो
होइन, कुन कुन कुरामा किने भन्नुहोस् न आज न्यौपानेज्यू। ए भारत भ्रमणकै विषयमा अलिकति नेपाल र भारतको चाहिँ अब रोटीबेटीको सम्बन्धको कुरा पनि आउँछ। नेपाललाई चाहिँ भारतले के के कुरामा नेपालका पात्रहरू यी नेताहरू बिकिरहेका छन् अहिलेसम्मको अवस्थामा?
यिनीहरू नेपालको हाम्रो स्रोत, प्राकृतिक स्रोत दोहनमा हाम्रा नेताहरूले निजी स्वार्थका निम्ति सिद्ध्याएका छन्। एउटै ज्वलन्त उदाहरण भनिदिन्छु म तपाईँसँग।
हजुर।
यदि हामीले भारतलाई आवश्यकता पानीको, हेर्नुहोस् है, पानीको
ए नेपालको मुख्य पानीमा चाहिँ भारतले नजर गाडिरहेको छ।
नजर गाडेको पानीमा यदि हामीसँग अलिक दीर्घकालीन सोच गर्न सक्ने नेता थियो भने र अलिकति मात्र गणितको हिसाब क्यालकुलेटर थिचेर मात्रै जान्ने, हिसाब गर्न जान्नु पर्दैन, क्यालकुलेटर थिच्न जान्ने मात्रै, क्यालकुलेटरमा त अङ्क हुन्छ नि, मात्र क्यालकुलेटर थिच्न मात्रै जान्ने नेता थियो भने यो देशको दुरावस्था हुँदैन थियो। तपाईँको हामीहरूले केही नभए पनि तिनवटा नदीबाट बर्खा, हिउँ बर्खा हाम्रो 4 लाख क्युसेक पानी क्रस गर्छ, 2 लाख 3 लाख क्युसेक पानी क्रस गर्छ, हाम्रो खतराको घन्टी बज्छ कोशीमा हो भने हामीहरूका सबै नदीहरूको पानी जम्मै मिसाउँदाखेरि गण्डक मिसाउँ, कर्णालीको, अनि हाम्रो त्यो के उसको महाकालीको, कोशीको, यो पानी हिउँद सुक्खायाममा पनि हामीहरूको 3 देखि 4 लाख क्युसेक पानी बाहिर जान्छ, भारतले लान्छ।
हजुर हजुर
यदि हामीले प्रति क्युसेक 0.5 5 पैसा प्रति क्युसेकका दरले रोयल्टी मात्रै लिइदिएको भए आज हामी 6 खरबभन्दा बढी वार्षिक रोयल्टी आउँथ्यो हाम्रो।
हजुर। तपाईँले कुरा भनिरहँदाखेरिमा प्रश्न के गर्न मन लाग्यो भने, जस्तो तपाईँले भन्नुभएको छ नेपालको नदीनाला जलस्रोतमा चाहिँ भारतले आँखा गाडिरहेको छ, अब सीमाको कुराहरू पनि छँदैछ।
हेर्नुहोस् है,
पहिला पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुर्रा भैँसी उपहार ल्याएर जुन चर्चा भयो जस्तो अहिले आरजु राणाले चाहिँ के उपहार लिएर आउनुभयो भन्ने मेरो खास प्रश्न हो।
यो 3 महिना लाग्छ, 3 महिना लाग्छ।
बुझ्न 3 महिना लाग्छ। खास उपहार के लिएर आउनुभयो, के सम्झौता गर्नुभयो?
अब यहाँ सुन्नुहोस्, ओलीको सम्बन्ध चिसो पर्ला तताएको रहेछ भनेदेखि तपाईँलाई 20 गतेभित्र थाहा हुन्छ। भारतबाट ओलीलाई सद्भावना भ्रमणको निम्तो आउँछ, त्यो आउने बित्तिकै त्यो थाहा भयो। होइन, यहाँ सरकारभित्रको गडबड सुरु भयो भनेदेखि ओलीलाई पन्छाएर भारतको चाहना ओलीलाई राख्ने रहेन रहेछ भन्ने कुराको थाहा हुन्छ। उपहार यस्ता छन् अहिलेका अदृश्य।
अनि तपाईँले के बुझ्नु भएको छ? त्यो मैले जोड्न खोजेको कुरा किन सत्ता पल्टाउनुको लागि पनि यो भेटघाटलाई चाहिँ अर्थपूर्ण रूपमा हेरिया छ।
यहाँ सुन्नुहोस्, हो
अब नेपालको सत्तामा केही कायापलट हुँदैछ भन्ने खालको सङ्केत कताबाट आएको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको छ भने भारतसँग जुन हिसाबले भेटघाट भएको छ आरजु राणासँग, परराष्ट्र मन्त्रीसँग, त्यसको कारण नेकपा एमाले बिच्किरहेको छ भनेर पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। ल यहाँले कसरी हेरिदिनु भएको छ?
यो त एउटा कुरो तपाईँको के छ भनेदेखि भारतमा गएर ठिक छ म काङ्ग्रेससँग मिल्न तयार छु भनेर प्रचण्डले भन्ने आशयपूर्ण शक्तिहरू राखेर नेपाल आउने बित्तिकै होइन एउटा चाहिँ हामीले राष्ट्रिय सहमतिको सरकार बनाउँ भन्ने शब्द प्रचण्डको मुखबाट के प्याच निस्केपछि ओलीलाई शङ्का लागेको थियो र ओली र देउबाको मिलानमा त्यो कारण दिएको छ। तर होइन, त्यो छैन।
नेकपा एमाले सशङ्कित भएको छ?
त्यो मान्छेले देख्दाखेरि भनेको चाहिँ त्यो हो, धेरैले विश्लेषण त्यो गर्छ, सशङ्कित बनाएको छ भनेर। तर मैले पहिला पनि भनेको थिएँ, ओली र कामाले सरकार यो देशमा बन्छ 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 नै। मैले अघिल्लो सरकार बन्दैखेरि मेरो छ, मैले के भनेको थिएँ भने प्रचण्डको फेरि प्रचण्ड र ओली मिल्या सरकार बने पछाडि र रवि सत्तामा गएको दिन त्यही दिन 20 गतेकै भिडियो मेरो खोजे हुन्छ, मैले रिपोर्टर्स क्लबमा र पिएनपी मिडियामा दुइटै बोलेको छु।
कामाले हजुर।
यो सरकार भनेको यो सरकार अब आउने बन्दै गरे सरकार अब चाहिँ 4 महिनाभित्रभन्दा बढी यसले बजेट ल्याउँछ, कार्यान्वयन गर्दैन यो सरकार। यो सरकारले रवि लामिछाने सिद्ध्याउँछ। यो ओलीको जालमा परेको हो, यो अरू काहीँ केही पनि होइन भने पछाडि मलाई तथानाम गाली पनि खाएँ मैले। आखिर ओलीले रवि पनि सक्या, प्रचण्ड पनि सकायो, पदास्त्रका कारणले गरेका थियो।
हजुर
त्यो परिणाम आउन 4 महिना लाग्यो।
हजुर।
त्यस्तै अहिलेको परिणाम के छ?
अब अहिलेको तपाईँले त्यतिखेरको विश्लेषण तपाईँको मिलेको छ, तपाईँ राम्रो विश्लेषण पनि गर्नुहुन्छ न्यौपानेज्यू, अहिलेको विश्लेषण यहाँको के छ ल भन्नुहोस्।
अहिले मैले देखेको सुन्नुहोस् है, यी तीनवटा चारवटा कारण, यो चारवटा कारणमध्ये कुनै एउटा मिल्यो अथवा उसले यो म्याथ थप पायो भने ओलीको सरकार यो सालभरि चल्छ, अर्को साल जाँदैन है फेरि, यो सालभरि।
कसको चाहनामा चल्छ? भारतकै चाहनामा हो यो?
भारतीय चाहनामा के के कामहरू गराउनु पर्ने छ त्यतिन्जेलसम्म रोकेर राख्छन्। जस्तो बरु डाक्टरले 1 वर्षभित्र मर्छ, 3 महिनाभित्र मर्छ भनेको क्यान्सरको बिरामी
अलिअलि बाँच्दा।
मर्दैन नि बेलामा, अलि बढी बाँच्छ नि, त्यसै गरी बाँच्ने हो, नत्र यिनीहरूले तोकिआइदिने, यिनीहरूले सरकार छोड्छन्। यो सरकार यो पूर्ण रूपले यी दुईटाको गठबन्धन आगामी 84 चुनावसम्म पुग्दै पुग्दैन, पुग्दै पुग्दैन।
हजुर, 84सम्म पुग्दैन, सम्भावना छैन।
यो पुग्यो भने त ल, त्यो पुग्यो भने त काङ्ग्रेस र एमाले दुइटै मिलेर नि 100 सिट आउँदैन।
के हुन्छ त 84सम्म नपुगेर के हुन्छ भन्नुहोस् त? फेरि प्रचण्ड आउने सम्भावना छ?
यो बिचमा सरकार अब यो त पात्रहरू हुन्, प्रचण्डको अब प्रधानमन्त्री भएर फर्किने दिन सिद्धिए, सकियो, कुम हल्लाउने दिन बाँकी छ।
सकियो, अब प्रचण्ड आउने सम्भावना छैन।
उनी चाहिँ अब पहिला भेन्टिलेटरमा पुग्या हो पार्टी थियो,
होइन, भोलि भारतको आशीर्वाद पायो भने फेरि प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना के छ?
बहुत कठिन छ। अब किन कठिन छ भनेदेखि अब काङ्ग्रेस एमाले दुईटा मध्ये एउटाले नस्वीकारेसम्म, एउटाले प्रचण्डलाई नस्वीकारेसम्म प्रचण्डको प्रधानमन्त्री हुने वातावरण बन्दैन।
किन छ भन्नुहोस् त?
जुन दलले प्रचण्डलाई स्वीकार्छ त्यो दलले अर्को चुनावमा भाग लिनु पर्दैन,
होइन, एमालेसँग वाक्क दिक्क भएर काङ्ग्रेस फेरि माओवादी लगायतसँग फेरि सरकार बनाऊ भन्ने प्रस्ताव जाने सम्भावना के छ होला?
त्यो जाँदैन, त्यो धेरै कम छ। अहिले यो सरकार अलिकति लङ टर्म जान्छ भनेको यो सरकार ढक्कनछाप हो, अर्थात् यसले भ्रष्टाचारका फाइलहरूलाई छोप्नका निम्ति, नितान्त भ्रष्टाचारका फाइल छोप्नका निम्ति स्थापना गरिएको सरकार हो, जहाँ गिरिबन्धु ओली क्याबिनेटको अध्यक्ष, परराष्ट्र मन्त्री शरणार्थी राणा, अनि स्काउट खड्कालाई लिएर गएर ऊर्जामा होइन, अनि त्यसपछि गएर अर्को आठाने लिएर गएर अर्थमा भ्रष्टाचारका विवेक होइन त्यसमा, अनि परदेशतिर पनि होइन रोज राणा भइहाल्यो, उता कुर्मीलाई पनि अछुतो छैन होइन, बादशाह कुर्मी पनि अछुतो छैन, त्यो पनि प्रश्न चिन्ह उठ्या व्यक्ति हो।
सबै भ्रष्टाचारै भ्रष्टाचार गरेका पात्रहरूलाई भर्ती गरिएको छ अहिले।
भने यी व्यक्तिहरू, यी भ्रष्टाचारका व्यक्तिहरू त्यहाँ गएका छन् र सत्तामा के सदना विधेयक के बोकेर गएका छन्, 5 वर्ष पछाडि भ्रष्टाचार फाइल नखोल्ने भनिछन्। अब यति कुरा देखिसके पछाडि यो सरकार ढकनछाप भनेर नभने के भन्ने? यो सरकार भ्रष्टाचारका फाइल छोप्नका निम्ति ढक्कन राख्नु भएको हुनाले यो ढक्कनछाप सरकार हो, यो ससुरा र बुहारीको क्याबिनेट हो,
ए, भ्रष्टाचारका फाइलहरू छोप्नको लागि यो ढक्कने सरकार हो।
ढकने सरकार हो, यो ढकने सरकार हो। र अनि यो क्याबिनेट, यो कानुन त्यो त सफल, यिनीहरूले आफू सत्यमा रन्जेल र त्यसमा बसन्जेलसम्मलाई सफल हुने हो।
यो सफल हुन्छ कि यो ढाक्नलाई सफल भएको छ यो भ्रष्टाचारका फाइलहरू?
यिनले कानुन बनाएर 5 वर्षसम्म खोल्न मिल्दैन भनेको थिएन, यिनको शक्ति सिद्धिएर म गएँ भने पहिला गरेर निर्णय त्यसलाई खारेज गरी आजदेखि नयाँ लागू गरिएको छ भनेर 48 सालदेखिकै खोज्छु भन्न त पाइहाल्छु नि, कानुन लेखेर सही गर्ने होइन, अनि ताली पड्काए पछाडि पास भयो होइन, यिनले मात्र सिकाउनु पर्छ, दिन आउँदैन। यिनले पास गराएर मुद्दा हाल्न पाएन 5 वर्ष पुरानो भनेपछि, दरपिट गर्दै पठाउन पायो, अख्तियारले दरपिट गराउनु पायो, तर कतिन्जेल यी सत्तामा छन्जेल, यी सत्ताबाट निस्किएर अर्को को पहुँच भयो भनेदेखि त फेरि ताली पड्काउने अर्को हामी जस्ता मान्छे गयौँ भने हामी ताली पड्काउँदैनौँ, 35 सालदेखि खोज्छौँ भनेर, अनि ताली पड्काए पछाडि पास भयो, पास भयो पछाडि 35 देखिको आउ निवेदन लिएर भने पछाडि अनि अदालतले सरकारले ऐन बनाए पछाडि लिनु परेन,
हजुर हजुर। भनेपछि 5 वर्ष हदम्यादको विषय पनि अगाडि बढ्ने यहाँले देख्नु भएको छ के छ?
यिनीहरूले बढाइरहेका छन्। हेर्नुहोस् है, अब यिनीहरूले घुमाउरो पाराले गर्छन्, सुन्नुहोस्, घुमाउँछन् यिनीहरू, जनतालाई डाइरेक्ट राख्दैनन्, घुमाउँछन्।
यो पास हुने सम्भावना के छ यो?
जस्तो तपाईँले एउटा कुरो म भन्छु, अदालतबाट प्रष्ट रूपमा के भन्यो, यो सरकारले हिजो बेचेका जग्गा पनि फिर्ता लिएर आऊ र त्यसको छानबिन समिति गरेर सरकारी जग्गा सरकारकोमा लिएर हो। पूर्णपाठ आयो, पूर्णपाठले ओलीलाई बदनाम गरायो। ओलीले टेलिफोन गरेर 1 देखि 1.5 वर्ष कुरो केटा हो, म तिमीहरूलाई त्यही जग्गा उपलब्ध गराइदिन्छु भनेर भने, होइन?
हजुर।
यो कुरो त आश्वासन दिनुभएछ। साँच्चीकै आएका दिन चाहिँ फेरि जाउला नि जेल भनेर बालनले लेखेको थियो नि स्ट्याटस, त्यो भनेको त्यसको लागि तयारी हो के 16 गते लगानी सम्मेलन गरेर एकचोटिलाई त्यो लगानी सम्मेलनका निम्ति लिएर आएको अध्यादेश हो।
हजुर।
एकचोटिलाई कम्पनीको पैसाले ऋण तिर्नु छ भने कम्तीमा एकचोटि बेचेर तिर्न पाउने, एकचोटि बेचे पछाडि अर्कोचोटि हामी मेरो हुन्छ? मैले यो बालकुमारीको जग्गा बेचेर गएको थिएँ, एकचोटि बेचे हो मैले, अर्कोचोटि कहिले बेच्ने मैले? अर्कोचोटि चाहिँ बेच्ने कहिले? अनि एकचोटि बेच्न पाए पछाडि सिद्धि होइन, एकचोटि बेच्न पाइन्छ भनेर यिनीहरूले अध्यादेश मध्येबाट लिएर आएर यो जग्गा बेच्नलाई एकचोटिमा त गिरिबन्धु जान्छ, बहिनी लिइसकेको छ, पास गर्दैन बाँकी हो।
हजुर। यी भनेपछि सबै यो 5 वर्षभित्र चाहिँ आफ्ना चाहिँ काण्डहरू, आफ्ना चाहिँ यी हरकतहरूलाई लुकाउने प्रपञ्च भइराखेको छ।
हेर्नुहोस् है, यति त्यसको लागि पनि होइन, यिनीहरूले त्यो सबै क्षमता यिनीहरूसँग छ भन्ने छैन। यिनीहरू सत्तामा रहे र 5 वर्ष पास गरायो भने अर्को यस्तो सरकार आउनु पर्यो जसले त्यो 5 वर्ष खारेज गराउने सरकार आउनु पर्यो, होइन?
हजुर, त्यो सम्भावना त छैन होला।
10 सिट होइन, 10 सिट 20 सिटको परेनन् यिनीहरू सत्तामा आफू बस्ने आएन। 5-7 वर्ष हाम्रो पार्टीका निम्ति नयाँ त्यस्तो उदाएको छैन, 7-8 वर्ष पछाडि त हामी फेरि उहाँ टिकट काटेर बसेका छन् उनीहरूले त, होइन? क्लासिकल डान्स हेर्न जाने टिकट क्यान्सल गराउँदै बस्या न हुन् यहाँ, होइन? यिनीहरूको त त्यहाँ टिकट काटे त जमाना हो, होइन? त्यो क्यान्सल गराउँदै बस्या हुन्। रम्बा, तिलोत्तमा, होइन, मेनका, उर्वशी, उर्मिलाको डान्स हेर्नका निम्ति टिकट काटे अनि राज्य स्रोतलाई दोहन गर्दै कसैले किर्नी फेरेर कसैले सिङ्गापुर गएर ट्याब्लेट खाएर टिकट क्यान्सल गरेर बस्या हुन्।
हजुर।
यिनीहरू त त्यहाँ जानलाई तयारी भएका व्यक्ति त हुन् नि,
राज्यको तपाईँको स्रोत साधनबाट उपचार गरेका धेरै प्रमाणहरू छन् नि।
त्यही त हो नि, होइन? ऊ अहिले के होइन, अब त्यो 22औं तहको कर्मचारी छ नि एउटा सरकारी नोकर, 22औं तहको सबैभन्दा टप पोस्टमा बस्ने, चिन्नुहुन्छ नि तपाईँले।
हजुर, भन्नुहोस् न।
21औं चाहिँ जगेडा हो, 20औं प्रधानमन्त्री, 22औं भने राष्ट्रपति पर्छ, होइन?
हजुर।
म राष्ट्र सेवक कर्मचारीहरूको ग्रेड गर्दाखेरिको, होइन, 18औं तह सांसद, होइन, 19औं तह मन्त्री,
हजुर। ए, ग्रेडिङमा चाहिँ 18 तह सांसद।
यस्तो छ। 14औं तहसम्म हाम्रा मुख्य सचिवसम्म गए, 15औं तहमा लिएर गएर मेयरहरूलाई राखियो, 16औंमा प्रदेशका सभासद, 17औंमा प्रदेशका मन्त्री, 18औंमा केन्द्रका सभासद, 19मा केन्द्रका मन्त्री, 20मा प्रधानमन्त्री, 21औं जगेडा राष्ट्रपति। जगेडा भने बुझ्नुहुन्छ नि, काम कहिलेकाहीँ काम पऱ्यो भने झिक्ने त्यो जगेडा हो। अनि 22औं तहको चाहिँ राष्ट्रसेवक कर्मचारी भनेको छु मैले।
हजुर। अब न्यौपानेज्यू, मलाई सोध्न मन लाग्यो।
हेर्नुहोस् है, उसको 55,000 त्यो भत्तासहित बाँड्या भयो, 2 करोड खर्च गरे हो, त्यसै त्यही पैसाले बाँचे होइन।
हजुर।
राष्ट्रपति नभएको भएदेखि अहिले त हामी श्रद्धाञ्जली सभा त एक सालको त मनाइसक्थ्यौँ त, मनाउँथ्यौँ होइन।
मनाउने अवस्था हुन्थ्यो होला।
अनि भने पछाडि राज्य दोहन गरेर टिकट क्यान्सल गरेर बाँच्या भनेको कारण त्यही हो। त्यो पनि क्या दामी क्लासिकल डान्स, रम्बा, तिलोत्तमा, उर्वशी, उर्मिलाहरूको, मेनकाहरूको, होइन।
हजुर, मलाई सोध्न मन लागेको प्रश्न चाहिँ कहाँनिर छ भने थोरै विषयान्तर पनि भयो। यो भारत भ्रमणमा जुन किसिमको परिदृश्य देखा परेको छ, यता एमाले थोरै बिच्किएको छ भन्ने कुरा छ, उता पूर्व प्रधानमन्त्रीज्यूले त्यो कुरा भन्नुभएको छ, यही कुराले गर्दाखेरिमा यो गठबन्धन टुट्ने, यो समीकरण फुट्ने चाहिँ यहाँले कतिको देख्नु भएको छ? तपाईँ त विश्लेषण गर्न अलिक माहिर मान्छे हुनुहुन्छ नि।
एउटा कुरो हिजो आएर आरजुको प्रस्तुति त्यहाँ देख्दाखेरि मैले साह्रै राम्रो भयो, सौहार्दपूर्ण भयो भ्रमण, उपलब्धि भयो, मलाई धेरै सम्मान गरियो भन्ने जुन गफ प्रशंसा गरियो, गफ गरियो भनेर जुन कुराहरू बोलेको थियो सबैले त्यो बोलेकै छन्, सदना राम्रो कुरा नि गरेका छन्, घोषणापत्र राम्रो नि लेखेका छन्।
मलाई धेरै सम्मान गरियो, प्रशंसा गरियो।
भ्रमण गरेर आउँदाखेरि ठुलै उपलब्धिमूलक भयो भनेर लेखिन्छ। उपलब्धिमूलक चाहिँ राज्य दोहन गरेर त्यहाँको घुमघाम गरेर आएको, 6 दिन सरकारी पैसामा घुमेर आउन पाएको हुनाले उपलब्धिमूलक भएको हो। जस्तो तपाईँलाई सुन्नुहोस् न,
भारतको प्रधानमन्त्रीले उहाँलाई भेट्नु पछाडि चाहिँ के रहस्य छ कि छैन, यसमा तपाईँले के देख्नु भएको छ?
हो, अब तपाईँको एमाले बिच्केको जुन शब्द तपाईँको छ, आरजुलाई सम्मान गरियो र ओलीको प्रस्ताव निवेदनमाथि तोक आदेश भएको छैन भने एमाले बिच्किन्छ। 20 गतेसम्ममा बोलाउँदैन बोलाउँदैन, सरकारको फेरबदलको परिस्थिति एनी कुनै ATM any time moment ATM हुनेवाला हुन्छ हैन।
भारतले चाहेको खण्डमा यो समीकरण टुट्न पनि सक्छ।
त्यो भारतले चाहेर टुट्ने होइन, भारतीय प्यादाहरूको सङ्ख्या बढी भएको हुनाले टुट्नु छ। किनभने उसले इसारा गर्ने बित्तिकै यिनीहरू त हस् हजुर भनेर लगाइदिन्छन् नि त होइन। यी देख्नु भएको छ नि त, कतिपटक कसले कसलाई कतिपटक धोका दिया भन्ने कुराको ठेगानै छैन, रेकर्डै छैन, र पनि यिनीहरू अँगालो हाल्न बेर लाउँदैनन् नि।
तर भारतले त केपी शर्मा ओलीलाई नेकपा एमालेलाई त मन पराउँदैन नि हैन न्यौपानेज्यू? भारतले त नेकपा एमालेलाई, नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूलाई मन पराउँदैन। अब काङ्ग्रेसलाई मन पराउँछ, माओवादीलाई मन पराएर
त्यो होइन, त्यो होइन। यो चाहिँ तपाईँ हामीले गलत कुरा गयो है। एकदम हरेक दर्शकले याद गर्नुहोस्, मन नपराउने होइन, त्यो केपी ओलीको बखुओ झारेको देशमा भारत विरोधी भाष्य धेरै छ।
त्यो खोक्रो राष्ट्रवाद हो त त्यो।
त्यो भारत विरोधी भाष्यलाई सूर्य चिन्हमा छाप लगाउनका निम्ति त्यसको संरक्षणार्थ केपी ओलीले लाउने बखु हो त्यो। भारतले टेरेन भनेर भन्ने त्यति हो।
देखाउने दाँत हो त्यसो भए।
कसका पाला भएको छैन, महाकाली उसैले दिए होइन। तपाईँको ओलीको सम्बन्ध बिग्रिया छ भन्नेले महाकाली सन्धिमा मनमोहनको सट्टामा भोट हाल्ने घिमिरे भाइलाई सभामुख अस्ति लिएर आएर दिएको छ त उपहार, महाकालीको उपहार होइन त्यो।
भनेपछि भारतसँग केपी शर्मा ओलीको सम्बन्ध बिग्रेको अथवा नराम्रो, भारतले नराम्रो सोच्ने भन्ने त्यो बेकारको कुरा हो।
अनि
तपाईँहरूले त्यही भन्दै हुनुहुन्छ।
कस्तो कुरो, भारतको त नम्बर 1 देशको प्रिय पात तपाईँ यो देशमा म यस्तो छ र सिआइबी के यो अमेरिकन छ नि सिआइए र युरोपियन युनियनहरूले कुनै पनि नेपाली जनताको छोरालाई यिनीहरूले पैसा दिएर एजेन्ट बनाउने होइन।
प्रिय पात्र हुन् केपी शर्मा ओली।
जब नेपाली जनताको छोराले जनताहरूको माझमा एउटा आफ्नो खुबी बनाउँछ, त्यसको पेरिफेरीमा जनताहरूको आवाज रुमलिन्छ, रानो जस्तो बन्छ, हो त्यसलाई खरिद गर्ने हो रले, त्यसलाई खरिद गर्ने हो सिआइएले, त्यसलाई खरिद गर्ने हो युरोपियन युनियनले।
हजुर हजुर।
नारायण काजीले माओवादी मिलाउनका निम्ति दायाँ बायाँ गर्न सक्ने त्यो दिन सकेका थियो, नारायण काजीलाई एम्बेसीले खर्च दियो अरे भनेर छ्यापछ्याप्ती बजार हल्ला छ हो। गगन थापा एजेन्ट भयो अरे, ढुङ्गा हानेर हैसियतमा पुगेको थियो, बन्यो एजेन्ट। अब तपाईँले देख्नुहुन्छ एमसिसीका उसा बिचा देख्दाखेरिको स्वर्णिम वाग्ले, रामकुमारी झाँक्री, योगेश भट्टराई, गगन थापा,
सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त आरोप लाग्छ नि एमसिसीको विषयमा त।
जुन गगन थापा, यी सबैलाई यिनीहरूलाई यी आफ्नो ग्रासरुटबाट, यिनीहरू जिरोबाट उठेका मान्छे हुन्, सङ्घर्ष गरेर माथि पुगेका हुन्। जब यिनीहरूलाई केही जनताले आश गर्यो नि अब ठिक छ है यी प्यादा बन्न लायक छन् भनेपछि तिनलाई सेलेक्ट गरे हो। त्यो भएर यी पात्रहरू अहिलेसम्म शेरचन्द ओली तिनटाले सही प्रधानमन्त्री खान पाए जहाँ पनि गर्छन्, ल्याप्ची हान्ने बेला चाहिँ बरु पद छोड्छन्।
हजुर
शेरचन्द ओलीसँग त्यति गुण छ। यो मैले अघि लिएका पात्रहरूले प्रधानमन्त्री पदमा पुग्यो भनेदेखि सही मात्रै गर्दैनन्, ल्याप्ची हान्छन्।
हजुर। ए भनेपछि जस्तो सुकै सम्झौतामा पनि यिनीहरूले आफ्नो सत्ता स्वार्थको लागि, आफ्नो पदको लागि ल्याप्ची हान्न तयार छन्।
यी ल्याप्ची हान्छन्, पदको लागि ल्याप्ची हान्छन्। त्यसकारण यी तिनवटा, यी मैले अघि लिया नाम लिया पात्रहरू यिनीहरूका दलका लागि आश, यिनीहरूका दलका लागि यिनीहरूको आश राष्ट्रको सत्यानाश हो। जनताले बुझ्नु, आश राष्ट्रको सत्यानाश हो।
ए दलका लागि आश, राष्ट्रको सत्यानाश।
यी पात्रहरू यिनले ठाउँ पाए पछाडि ल्याप्ची हान्छन्।
भनेपछि अहिलेको सम्झौता, अहिलेको भेटघाटमा त्यस्तो कुनै नेपालको चाहिँ सन्धि सम्झौता, केही कुरा बेच्ने कुरा, केही कुरा लिने कुरा पनि भइराखेको छ भन्ने बाहिरी चर्चा छ न्यौपानेज्यू।
त्यो छैन। त्यो एउटा कुरो के छ भने आन्तरिक रूपमा राखेका छन् यिनीहरूको। र मलाई जहाँसम्म लाग्छ ओलीसँगको निवेदनमा इच्छा नराखेको अथवा एक दुईवटा काममा चाहिँ योसम्म मात्रै गर्न सक्छु मैले, त्यहाँभन्दा बढी चाहिँ गर्दाखेरि मेरो पार्टी डुब्छ भनेर ओलीले दुई चारवटा काम चाहिँ यो चाहिँ म सक्दिनँ है भनेको थियो भने यसबाट काम नहुने भयो भनेर आरजुलाई त्यसलाई अस्वीकृत गरेको र खबर पठाएको हुनुपर्छ।
हजुर,
त्यो खबर आएको भएदेखि ओली त्यस पछाडि रिसाउनुको कारण त्यो हुनसक्छ, त्यति हो।
भनेपछि ओलीले नै पठाएका चाहिँ पात्र हुन् आरजु राणा देउवा।
हो एकदम त्यो साँच्चै किन भनेदेखि ओली प्रधानमन्त्री हुने बित्तिकै भारतबाट हैन विशेष दूतहरू आएका थिए मोदीको प्रस्ताव बोकेर, त्यो प्रस्ताव अनुसार नै त्यो अनुसार यहाँबाट पुनर्गठन यस्तो छ।
माओवादी अध्यक्षले किन त्यसो भन्नुभयो होला त? यदि उहाँले बुझेको भए चाहिँ माओवादी अध्यक्षले त उहाँको भ्रमणले कि जनतालाई भनेको हुनु पर्यो कि कार्यकर्तालाई भनेको हुनु पर्यो। उहाँले के भन्नुभयो भने आरजु राणालाई जुन हिसाबले स्वागत गर्यो, जुन हिसाबले उहाँलाई सम्मान गर्यो, त्यो देखेर नेकपा एमाले बिच्किएको छ, यो लामो समयसम्म टिक्दैन यो गठबन्धन भन्नुभएको छ।
त्यो कार्यकर्ता संरक्षणार्थ बोल्या शब्द हो, हेर्नुहोस् हैन। अनि एक उहीको पात्र भएको हुनाले यी खेलमा जे पनि हुन्छ भने पछाडि त्यो आशय देखाउने हो र उनलाई आफ्नै पार्टीभित्र अप्ठ्यारो परिरहेका बेला त्यो थुमथुमाउने आधार हो। फेरि पनि प्रधानमन्त्री बन्न अथवा समाजवादी मोर्चा बन्न केही गर्नलाई त माधव नेपालले प्रचण्डको नेतृत्वमा माधव नेपाल जान सक्छ, तर जनार्दनकोमा त जान सक्दैन नि त माधव नेपाल।
हजुर।
हो त्यस्ता कुराले गर्दाखेरि आफू टिक्नका निम्ति प्रचण्डले त अस्ति पनि 17 गते ओलीले छोडेपछि शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछु भनेर लागि परेर विशेष दूतका रूपमा के हाम्रो पम्फा भूषाललाई इन्डिया पठाएको, इन्डिया पठाएर मोदीको तर्फबाट टेलिफोन एकल टेलिफोन शेरबहादुरलाई गराउने भन्दाखेरि त्यो फोन गराउनलाई ए जेसुकै गरून् तिनीहरूले त छोडिदिए, तिनीहरूको 3-3 महिना लफडा हेरेर आफ्नो देशको हालत के छ उनीहरूलाई के हेरेर यिनलाई हेरेर बसेर साथ छैन छोड्यो भनेर मोदीले थर्काइदिएपछि अनि अब नसक्ने भयो भनेर पम्फा भूषाल फर्किने बित्तिकै यहाँ आए पछाडि 28 गते म विश्वासको मत लिने भनेर टेबल गरेको छ प्रचण्डले।
हजुर।
नत्र उसको त कुम मागिरहने नि त, कुम हलाउनु पाइयो नि त प्रचण्डले ओलीलाई बनाइसकेपछि त।
हजुर।
नत्र धारा 76 को उपधारा 8 मा बकाइदा साथसँग प्रधानमन्त्री रिक्त भएपछि, रिक्त हुन्छ चारवटा अवस्थामा, धारा 77 अनुसार 77 को रिक्त भए पछाडि धारा 76 को उपधारा 8 ले दोहोरिएर फेरि त्यही धारा प्रयोग गर भनेर निर्देशन गरेको छ हैन।
हजुर। हजुर।
निर्वाचन भएको यस संविधान अन्तर्गत निर्वाचनको परिणाम आएको अन्तिम मिति, अन्तिम निर्वाचन परिणाम आएको मिति वा प्रधानमन्त्रीको पद रिक्त भएको 30 दिनभित्र 35 दिनभित्र राष्ट्रपतिले यस धारा अन्तर्गत, यस धारा भनेको धारा 76 अन्तर्गत प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ त्यही धारा 76 मा।
हजुर। हजुर।
त्यो मान्छेले, मैले बनाएको संविधान भन्ने मान्छेले पढ्नु पर्दैन त्यति।
हजुर।
धारा 3 मा जाने कुन अवस्था भने धारा 2 अनुसार सरकार नबनेमा लेखा छ।
होइन, संविधानै यी पात्रहरूले बनाएका होइनन् भन्ने चर्चा छ नि, संविधानै भारतबाट बनेको भन्ने कुरा छ, संविधानकै कुराहरू थाहा छैन नि हाम्रो नेताहरूलाई त।
अनि मैले बनाएको भनेर बुझ्छ नि यिनीहरूले। अनि अर्को कुरो धारा 77 मा लेखिया छ प्रश्न, राजीनामा दिएमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा वा अविश्वासको प्रस्ताव पारित भएमा 2 अनुसार हैन, 100 को 2 अन्तर्गत 3 अनुसार पद रिक्त भएमा अनि निज प्रतिनिधि सभाको सदस्य नरहेमा, 4 निजको भगवानको प्यारो भएमा, मृत्यु भएमा, योभन्दा बेगर लेखेकै छैन। धारा 76 को उपधारा 4 बमोजिम लिएको र उपधारा 6 बमोजिम लिएको विश्वासको मतबाट प्रधानमन्त्रीको पद रिक्तै हुँदैन संविधानमा।
हजुर।
त्यो ढुसुनी हो, रिक्त होइन।
भनेपछि यो अहिलेको समीकरण पनि संविधान त बनेको होइन।
अनि अहिले संविधान त भने हो, यसलाई चाहिँ गाली गर्नुभयो। ओलीको नियुक्ति कानुन के संविधान पद्धत छ एकदम। त्यसमा मैले अहिले धारा 76 को उपधारा 8 पढेँ नि, जुन भने नि हो त्यही हो हैन।
हजुर।
यति कुरो थाहा हुँदा हुँदै प्रचण्डले शेरबहादुर हुनुपर्छ, शेरबहादुर हुनुपर्छ भनेर त बोल्नुहुन्छ। जसले संविधान बनाएको अरूले बोलो भन्दै कुरो वकिलले र न्यायाधीशले, वकिलले र अनि संविधान बनाएको सदस्यले प्रतिनिधि सभा सदस्यले भन्न पाइँदैन नि, बाजिनुहुन्छ
मत बाजिन हुँदैन। अहिलेको सरकार चाहिँ यो प्रधानमन्त्री चाहिँ संविधान त बन्नु भएको हो, त्यो कुरा प्रधानमन्त्री प्रचण्डले बुझ्न सक्नु भएन, संविधान पढ्नु भएन भन्ने कुरा।
हो। अनि यो जनताको अगाडि भ्रम फैलाउनु पाइन्छ? संविधान पढ्या हो र जनताको अगाडि भ्रम फैलाएको मान्छेमा दुईतिर दुईटा धार भयो नि त। यही शब्द मैले 28 गतेभन्दा अगाडि नै, 17 गते पछाडि 25 26 गते 24 गते 25 गतेदेखि नै संविधान एकचोटि सर पढे, पढ्ने बित्तिकै लेखा कुरो बुझेर मैले अन्तर्वार्ता दिने सवालमा प्रष्ट रूपमा भन्दै गर्दाखेरि तथा नाम गाली खाने ओलीको झोले भन्थे मलाई, जसको नाम गिरिबन्धु ओली भनेर राख्छ मैले, जसको नाम खड्गप्रसाद गिरी हो भनेर प्रस्ट्याउँछ मैले, होइन, त्यो मान्छेको झोले मलाई भन्छ।
हजुर हजुर।
कानुनले के भन्छ त्यो हो नि त।
भनेपछि थोरै आशय सत्य अलिकति राम्रो कुरा भन्यो भने पनि मान्छे शङ्काको नजरले हेर्ने देखियो होइन त।
एउटा कुरो के छ भने त्यहाँ पात्र जोसुकै होस् होइन, कानुन त गइसके पछाडि कानुनी प्रक्रिया चाहिँ यो हो कि होइन, त्यसमा त अर्को जनतालाई त्यो प्रक्रिया त भोलि बिहान अर्कोलाई नै पर्छ नि त।
सहीलाई सही, गलतलाई गलत त भन्नु पर्यो।
त्यो दिन त्यसको द्वैत अर्थ त लाउन पाइन्न। कम्तीमा मैले जनताले जम्मैले जानेन, कम्तीमा सभासद, वकिल र न्यायाधीश। सभासद भनेको विधायक, जसले विधायक प्रश्नसँग आफै बुझ्दैन भने, जस्तो राजन दाहालले यो के भयो भनेर सदना उफ्रिनलाई, ऊ त विधायक हो त, विधायकले जम्मै पढेर भ्रमको कुरो गर्ने सदना। त्यही भएर म बानेश्वरा हिजो रविले राम्रो कुरो भन्दाखेरि बिग्रिने
भनेपछि पुष्पकमल दाहाल प्रचण्डले जुन संविधान त यो सरकार बनेको होइन भन्नुभएको छ, त्यो कार्यकर्ता माझ जनता माझ भ्रम छर्ने मेसो मात्रै हो।
भोटको लागि एकदम।
त्यसो भए
अनि तपाईँको अहिले अब सरकार हेरिँदैछ भनेर भन्नुको कारण त्यो पनि पब्लिक कन्जम्सनको लागि हो, कार्यकर्ताको लागि हो।
यो बिच्केको छ नेकपा एमाले भनेको पनि त्यही हो।
सरकार त ढल्छ, ग्यारेन्टी छ, त्यो त मलाई थाहा छँदैछ नि। त्यो त मैले के भनेको छु भने अघिल्लो पटक यहाँ सुन्नुहोस्, मैले योभन्दा अघिल्लो सरकार बनेकै दिन यो सरकार कतिन्जेल टिक्छ भन्ने प्रश्नको उत्तरमा यो सरकार कतिन्जेल टिक्छ थाहा छैन, त्यसपछि बनेको सरकार पनि ढल्छ भनेको छु।
सरकार कसरी ढल्छ त? ढल्ने कारण के देख्नु भएको छ भन्नुहोस् न। कहिले ढल्छ? दिनगन्ती सुरु भइसकेको अहिले सरकारको यो सालभित्रमा।
यो साल यो 81 अप्परचट बनेको सरकार हो, यो 81लाई चल्छ।
अझ ढल्ने कारण चाहिँ कसरी ढल्छ भन्नुहोस् न, कसरी सरकार ढल्छ, के हुन्छ, के खेल हुन्छ?
यही हो। बाहिरी एउटा अन्तर्राष्ट्रिय दोस्रो जसले यो सरकारको लागि तयारी र काम गरेर दौडिया थिए, शेरबहादुरको यो ढकनछाप सरकार बन्दाखेरि राति अनाहकमै एक दिन भने पनि गएर जेल बस्नु पर्यो भनेदेखि त मेरो त प्रधानमन्त्रीको श्रीमती हुने ठाउँमा होइन, मेरो त बर्बाद हुनसक्छ भनेर मेरो बुढालाई शुद्ध अप्ठ्यारो पर्छ भने पछाडि बुढाबुढी गएर ओलीलाई त प्रधानमन्त्री खाइदिए, हामीलाई जोगाइदिए, यति शर्तमा गएर राति होइन
ए काङ्ग्रेसले र एमाले मिलेर काण्ड, मेन काङ्ग्रेसले हो कि आरजु राणाको?
होइन काङ्ग्रेस होइन, शेरबहादुरका नितान्त श्रीमान श्रीमतीले ओली गोठा गएर त प्रधानमन्त्री खाइदिए, हामीलाई जोगाइदिए, यति हो। यो 7 बुँदेमा अरू 6वटा बुँदा हावाका गफ, 6 बुँदा हावा गफ, मुख्य बुँदा त प्रधानमन्त्री खाइदिए, हामीलाई जोगाइदिए,
टिकापुर जग्गा प्रकरण। ए मुख्य बुँदा नै त्यही हो।
त्यति हो। ल्याप्ची आने बुँदै त्यही हो। पछाडि सब सदना आए पछाडि 7 बुँदे के भने पछाडि त्यो टाइप गरेर लेखेर पढ्या त अहिले दिन बेलुका लेख्या, त्यसमा सिग्नेचर छ हो।
त्यसो कारण भुटानी शरणार्थी र टिकापुर जग्गा प्रकरण हो।
अनि यो सरकारलाई त्यही दिनदेखि मैले भनेको छु यो सरकार ढकनछाप हो भनेर। तपाईँको प्रधानमन्त्रीले नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउबा र ओली बीच चपली हाइटमा रामेश्वर थापाको घरमा गरेको हस्ताक्षर छ त्यहाँ, कसैले नै हस्ताक्षर नगरे पत्र पढेको छ।
हजुर हजुर।
अर्थात् त्यो पढेको अघिल्लो दिन सदना प्रश्न उठ्यो, जवाफ दिनलाई अघिल्लो दिन लेखेर लिएर आएको पढ्या हो, अघिल्लो दिन साँझ। अनि साँझ पढ्ने बेला त जनताको हितका निम्ति, कार्यकर्तालाई चित्त बुझाउन निम्ति बोल्ने त हो नि। 2 वर्ष म खाने, 1 वर्ष त खाने, संविधान संशोधन गर्ने लुकाउनका लागि एकदम त्यत्तिका
भनेपछि यो चाहिँ आफ्ना काण्डहरू आफ्ना कर्तुतहरू लुकाउनको लागि ढक्कन छाप तपाईँले भने जस्तो त्यो खालको समीकरण त्यो पनि शेरबहादुर देउवा र काङ्ग्रेस श्रीमान श्रीमती शेरबहादुर देउवा र पत्नी आरजु राणाले गएर तपाईँ बनिदिनुहोस् भनेर गुहारमा आएको अवस्था हो।
लागि हो, त्यत्तिका लागि हो। र यो अलिकति लङ टर्म 81 सालभरि टिक्छ भन्ने मेरो आश कारण चाहिँ अब अर्कालाई छोडे फाइल खोल्छ होइन, बरु जेसुकै होस् आफ्नो पक्षले आफैले कमाऊ, काङ्ग्रेसको मन्त्रालयमा काङ्ग्रेस कमाऊ खाऊ, एमाले मन्त्रालय एमाले कमाएर खान्छ होइन, जनताले ढुङ्गा हानिदिन आयो भनेदेखि मिलेर बैठकमा बसौँला, होइन भनेदेखि पलेटी कसौँला भनेर यिनीहरू त्यहाँ बस्या हुन्। अरू जनताका निम्ति जति एजेन्डाहरू राखिएको छ यो एउटा पनि सम्बोधन हुनेवाला छैन, मात्र एकदम मात्रै हो एकदम।
ए त्यो भ्रम छर्नको लागि भन्नको लागि भनिएको एउटा फ्याँक्नको लागि तासको पत्ती फ्याँके जस्तो मात्रै हो।
त्यसको लागि म यिनै पात्र हुन्। म 3-4वटा उदाहरण दिन्छु।
हजुर।
एउटा मिटर ब्याज पीडित र चेकबाट अनादरको पीडितहरूले आन्दोलन गरे पछाडि तिनीहरूलाई दुईचोटि सरकारले सम्झौता गर्यो।
बम।
सम्झौता गर्दाखेरिका ती सम्झौता अनुसार कुनै पनि अदालत र प्रहरीमा गएर भेट्नुभयो भनेदेखि त्यो पाइँदैन। त्यो मन्त्रालयमा सही गरे माइनोटभित्र मात्र छ। के गरे जनतासँग सम्झौता? गिरिजाप्रसाद कोइरालाका पालामा भएका complete management theory of Girija Prasad Koirala भनेर भन्ने गरेको छु मैले, होइन? जसले आन्दोलन गर्छ पाइस, अखण्ड सुदूरपश्चिम पाइस, अखण्ड थारुहट पाइस, एक मधेस एक प्रदेश पाइस।
हजुर, के एकचोटि फेरि दोहोऱ्याउनुहोस् त, कम्प्लिट के भन्दै हुनुहुन्थ्यो यहाँले?
Conflict management theory of Girija Prasad कोइरालाको, होइन?
हजुर,
द्वन्द्व व्यवस्थापनको सिद्धान्त गिरिजाप्रसाद कोइरालाको।
हजुर, जसले काम गर्यो त्यसले पायो,
जसले आन्दोलन गर्यो त्यसले जेमा आयो त्यो पाइस।
पायो।
अनि एक मधेस एक प्रदेश, अखण्ड सुदूरपश्चिम, अखण्ड पूर्वाञ्चल, अखण्ड थरुहट, के मिथिलाञ्चल, स्वतन्त्र मिथिला जम्मैलाई पाइस। त्यो भूगोल एकै ठाउँ पर्छ भन्ने कुरा सही गर्ने बेला बुझिँदैन, पाइन्छ
भनेपछि गिरिजाप्रसाद कोइराला त्यस्तो पात्र हुन् जसले आन्दोलन गर्यो, एउटा मोमेन्ट गर्यो भने त्यसले पायो।
हो, त्यसमा सही गरिदिए, किनभने त्यो भिड निक्लियो यहाँभन्दा अगाडि नबढोस् भनेर सही गरिदिइहाल्ने।
हजुर।
अहिले पनि गरे त्यही हो। सहकारीलाई चक्लेट खुवाइदिए, सहकारीको पैसा पाएको छैन, जीबी राई खोज्न भत्ता लिएर जान्छन्।
अनि जीबी राईको कुरा त अब छ, जीबी राईलाई ल्याउने भन्ने कुरा छ अरे, जीबी राईको विषयमा यत्रो चर्चा भइरहेको छ, तपाईँले कसरी बुझ्नु भएको छ जीबी राई भन्ने पात्र के रहेछ नि, यसलाई ल्याउन किन नसक्या? पूर्व गृहमन्त्रीज्यूले पनि उहाँलाई समात्ने समात्ने भन्नुभयो, केही गर्न सक्नु भएन।
जीबी राईले जनताहरूबाट विभिन्न किसिमहरूबाट ऊ एग्रेसिभ मान्छे हो, उसले पैसा कमाएका स्रोतहरू जे दिएको त्यसमा उसले आफूले त्यो काम गरौँ। र जीबी राई एउटा त्यस्तो पात्र हो जसले आफ्नो काममा बाधा पुर्याउने जति मान्छेहरूलाई तिनीहरूलाई चाहिँ आफ्नो ब्यालेन्समा राख्न सक्ने मान्छे रहेछ। त्यसकारण उसले रामरी खतिवडादेखि लिएर गएर नेपाली काङ्ग्रेसका नेताहरूदेखि लिएर गएर
ए नेपाली काङ्ग्रेसका नेताहरूलाई ब्यालेन्समा राखेको जीबी राईले त्यत्रो संसदमा आवाज उठायो नेपाली काङ्ग्रेसले जीबी राई खोइ भनेर।
बकाइदा नेपाली मात्र होइन, एमालेको पनि छ। र अनि रवि कहाँ थोडी कहाँ हो र? यी
रवि श्याम
सबैलाई पारेर आफूले कमाएर मलेसिया गएको मान्छे हो। त्यो मान्छेलाई अब यहाँका सहकारी पीडितहरूको जति पैसा पारेको छ त्यो पैसा कुनै पनि हालतमा जीबी राई भन्ने व्यक्तिसँग आइजिबीले राईजीबीलाई समाउन सक्नेवाला छैन,
ए जीबी राईलाई समात्ने त्यस्तो केही अब छैन, त्यो बोलिएको मात्रै हो।
काहीँ केही छैन। आइजिबीले राईजीबी ल्याउन सक्दैनन्। यो ढुक्क जो अहिले राईजीबी लिन जान्छ, आइजिबीको मातहतको कर्मचारी राईजीबी लिन जान्छ, उसले यो देशबाट डलरमा भत्ता खान्छ, मलेसियाको घुमाइसक्छ, अरू अरू देशमा पनि को को छन् सहकारीका 20-25 जना मान्छे ठुला रकम पार्नेहरू छन्, ती ती देशमा यिनीहरूको भ्रमण क्षेत्र मात्रै खुल्या हो, एकजना पनि फिर्ता ल्याइँदैन, एकजना पनि
हजुर, ए भनेपछि जीबी राईको नाममा आउने प्रपञ्च मात्रै हो।
मात्र अनि भत्ता खाने, त्योभन्दा एक पनि फरक पर्दैन। किन फेरि त्यतिकै भनौँ भन्ने होला
म त अचम्म लाग्यो तपाईँको कुरा सुनेर न्यौपानेज्यू। तपाईँले के भन्नुभयो भने काङ्ग्रेसका नेताहरू रामहरि खतिवडा लगायत जीबी राईले पालेका र उनीहरूको चाहिँ आश्रयमा बसेका नेता हुन्।
सर।
संसदमा त्यत्रो कराएर जीबी राई कहाँ छ कहाँ छ भने त काङ्ग्रेसका नेताहरूले त्यो के हो त त्यसो भए?
अनि त्यो खाने र भन्ने एउटै हुन्छ। तपाईँको गाउँमा बाटो पिच गर्दा 3 करोड रुपियाँ पैसा बजेट हाले नेताले त्यो बाटो हाल्दा 3 करोड बाटो हाल्दाखेरि 50 लाख रुपियाँ पैसा कमिसन खाएको हुन्छ। भोट माग्दा दिन गएर दाजुभाइहरू तपाईँहरूको गाउँ आउने बाटो बनाउँदाखेरि यो 3 करोडको काम पार्ने बेला मैले 50,000 रुपियाँ नेट कमाइ गरेका थिएँ, मलाई अझ पनि कमाउन रहर छ, अरू दुईटा काम पनि गर्छु भनेर भोट माग्छ।
त्यो त माग्दै माग्दैन नि।
उसले के भन्छ, मैले तपाईँ कहाँ पिच गर्दिनँ बाटो, अनि काम गर्नेलाई तपाईँले भोट दिनु पर्दैन। हाम्रो गोकुलजीले होइन, हाम्रो हेप्ली बास्कोटाले भनेको थिए भोट कसलाई भनेर भने गाउँमा गए पछाडि ए आँगनाबाट हेर्ने बाटो हेर्ने भोट ठोक्ने, सुन्नु भएको छ नि, बोले त्यही होइन। भनेपछि राज्यको अधिकार तीभित्रको जनताले दारू खाएको, चुरोट खाएको, पेट्रोल किनेको, अनि त्यस पछाडि सिमेन्ट किनेको, करै कर लागेर यति भागमा पाएको उसले तिरेको करको 10वटा% पैसा त्यहाँ गएको छैन।
हजुर।
मैले हालिदिया भनेर ऊ छाती पिट्छ, हो भाइ तैँले हालिदिया भनेर त्यसैलाई भोट ठोक्छन् जसले होइन 70 करोड त नखाएको नपाएको, तर फौजीबाट त 1100 करोड झ्यापै कमाएको हो। 1100 करोड त हो नि, बाला बुझाएर बाँकीको त उसैलाई हो नि, होइन र?
हजुर।
त्यसको बारेमा कोही बोलेको छ? छैन। त्यही 70 करोड, 70 करोडको अभियोग लगाइदिएर जम्मै काङ्ग्रेस पनि 70 करोड भन्ने जाने, अनि 70 करोड त नखाएको नपाएको हाम्रै गाउँमा विकास ल्याएको भने ठोके भोट।
भनेपछि जीबी राईले काङ्ग्रेसका नेताहरूलाई पनि पालेर बसेका छन् सबैलाई।
एमाले काङ्ग्रेस माओवादी सबैलाई सत्तामा शक्तिमा जो छ त्यसलाई संरक्षण गरेर पैसा कुम्ल्याएर विदेश गएको र
यो कुरा रवि लामिछानेलाई थाहा छ कि थाहा छैन? उनी थाहा छ उनलाई यो कुरा?
किन थाहा हुँदैन भई। ए बाबा, तपाईँ हामी जस्तो टेलिभिजन घर गएर दिनभरि काम गरेर भित्ता टाँसेको आफूले किनेर लिएर आएर राखेका टेलिभिजन खोल्दाखेरि यी नेता कस्तो भन्ने कुरा त्यहाँबाट के रविन्द्र जैरू होइन, वीरेन्द्र जैरू होइन, अनि हाम्रो के अरे अर्को ऊ टङ्क टेकनारायणहरू अनि राजीव खत्रीहरू होइन लगायतका या माउन्टेन टेलिभिजनका खगेन्द्रहरू होइन पात्रहरू छन् नि त, यो टेलिभिजनमा लिएर आएका होइन ऋषि धमलाकै बहसमा आएर कराएका मान्छेहरूले त्यतिबाट पुगेको छ होइन हामीलाई।
वीरेन्द्र जैरू। हजुर। हजुर।
कसले भ्रष्टाचार कति गर्यो, कहाँनिर कसले गरे भन्ने कुरो हामीले ती घरमा सुती सुती थाहा पाएको होइन। मैले के अनुसन्धान गरेर यी भ्रष्ट भन्ने थाहा पाएको हो र? अहिले मैले नेताहरूको नाम तपाईँलाई बहुमत आउने गरी राखेको छु। मैले बहुमत सुन्नुहुन्छ?
हजुर। ल भन्नुहोस् न, बहुमत सुनाउनु न आज।
मटन थापा चिन्नुहुन्छ?
मटन थापा।
थापा, मटन थापा, ओम्नी ढकाल बुझ्नुहुन्छ नि, योगेश आनन्द भट्टराई चिन्नुहुन्छ नि होइन, टेराबस बस्नेत, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, गिरिबन्धु ओली के अरे त्यो, अनि अहिले छुट्या छ बाल मन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी हो।
हजुर। हजुर।
अनि त्यो अब नाम भन्दै जाने, पानी ट्याङ्की सुन्नु न, पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, अनि ललिता नेपाल, अर्को तपाईँले यसै गरी नाम लिँदै गइसके पछाडि ललिता नेपाल, अनि स्काउट खड्का होइन, ज्ञानेन्द्र खड्का भने पनि पुगिहाल्यो होइन।
यी काण्डका पात्रहरू
अनि त्यसपछि गएर टेरामस अर्को पनि आइहाल्छ खड्का। अब यी नामहरू, पात्रका नामहरू हेर्नुहोस् है।
हजुर।
अनि शरणार्थी राणा, भुटानी खाँड, भुटानी खाँड, ल भन्दै जानुहोस्। अब नाम राख्दै यिनीहरूका हरेक कृतिको नाम राख्दाखेरि बहुमत पुग्छ सर।
हजुर।
त्यो मैले लगाएको आरोप हो, मैले सर्च गरेँ, रिसर्च गरेँ, अनुसन्धान गर्नु गएको म। अनि कुन चाहिँ पत्रकारले खोज पत्रकारिता गरे, यिनकै थुतुनाले बोलेको एउटाले अर्काले लगाएको आरोप।
हजुर।
अनि मैले जब विश्वास गरेँ नि यिनले पनि सही कुरा बोल्छन् भने, यिनले अर्कालाई आरोप लाउँदाखेरि चाहिँ सही बोल्दा रहेछन्, जनतालाई आश्वासन दिँदाखेरि झुट बोल्दा रहेछन्, अर्कालाई आरोप लाउँदाखेरि सत्य कुरा बोल्दा रहेछन् भन्ने कुरो चाहिँ मैले यी नेताहरूबाट सिकेको र बुझेको कुरो यति हो।
यी पात्रहरू जुन जुन तपाईँले नाम लिनुभयो यी सबै यी काण्डमा नाम आएका मुछिएका सबैले थाहा पाएका पात्र हुन्।
हो अलिकति अब तपाईँको लाउडा सुजाता, धमिजा गिरिजा, व्हाइट बडी देउबा,
सबैको मिलेमतो छ, खाने धन्दामा छन् सबैजना।
जम्मै भनेपछि जीबी राई कसरी हुन्छ? अब जीबी राईसँगको पैसा यिनीहरूले किन छोड्छन्? जबकि व्हाइट बडीको छानबिन गर्नु पर्यो भने पछाडि हामीहरूको प्रेम राई जो नागरिक उड्डयनको तत्कालीन सचिव, त्यसको छानबिन गर्नुपर्ने प्रेम राईले, ओलीले भनेको मान्न पर्ने प्रेम राईले, अनि त्यो मान्छेले छानबिन गरिदिनु पर्ने नाम लिँदै जाँदाखेरि देउबा आउने, रविन्द्र अधिकारी आउने, एमाले, कुन बाँकी, कुन बाँकी
कोही बाँकी छैन हैन, सब सेटिङमा काम भइराखेको छ, मिलेमतो खाने काम भइराखेको छ।
छैन सर। एकदम एकदम। अनि व्यापारीसँग
भनेपछि जीबी राईले त यो देशका पात्रहरू काङ्ग्रेस, एमाले, माओवादी सबैलाई ब्यालेन्स गरेका रहेछन् नि तपाईँ कुराबाट।
हो, उनले
नत्र चाहेको भए उनी तुरन्त पक्राउ पर्न सक्ने पात्र हुन् नि, होइन?
थाप्लामा जम्मैको बोझ थाप्लामा आफूले बोकेर यी भएदेखि जम्मै यी पाङ्ग्रे कुकुरलाई, पाङ्ग्रे कुकुर पाल्नलाई यिनीहरूलाई साङ्ला किनिदिएर सबै व्यवस्थापन गरिदिएर उब्रेको बोकेर त्यो राईजीवी मलेसियामा गएर बस्या,
मलेसियामा उनी आनन्दले बसिरहेछन् त्यसो भए।
आनन्दले फ्ल्याट लिएर अनि फर्म दर्ता गरेर त्यहाँ सयौँको सङ्ख्यामा रोजगारी दिएर अनि आवासीय भिसा लिएर, यहाँबाट त रिन्यू गर्न मिल्दैन नि त पासपोर्ट, 5-7 वर्षलाई पो पुग्यो त, त्यस पछाडि त पाइँदैन। अनि त्यो आवासीय पासपोर्ट लिएर के कार्ड लिएर आवासीय भिसा लिएर अनि बस्या
यो सरकारले नै यी पात्रहरूले सरसम्मान चाहिँ जीबी राईलाई मलेसियामा लगेर राखेका हुन् त्यसो भए।
राख्दैन, एकदम सरसम्मान। अब जाने टिमले भनेको छु अहिले खाने भत्ता हो होइन, यताबाट जानेले पाउँछ भत्ता, उहाँ राईजीवी भेटे पछाडि पार्छ ख्वात्ता।
यो त अचम्म लाग्थ्यो कि हामीलाई जीबी राई भन्ने कस्ता पात्र रहेछन्, यत्रो इन्टरपोल छ, यत्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू छन्, यत्रा चाहिँ संयन्त्रहरू बनाइएको छ, ती पात्रलाई पक्राउ गर्न सकिरहेको छैन। गृहमन्त्री हुँदाखेरिमा पक्राउ भएको छैन।
यस्तो छ। यो चाहिँ सुन्नुहोस् है, यो चाहिँ मैले हाम्रो नेपाल प्रहरीलाई कमजोरी भनेर भने होइन है।
हामी अचम्म परिरहेको थियौँ। हजुर।
नेपाल प्रहरीले र इन्टरपोलले ल्याउन नसक्ने र त्यो सिद्धान्त त त्यो गाह्रो कुरो होइन है। तर सँगसँगै विश्व बजारमा के छ भने मैले सक्दैन भनेर मेरो प्रहरीको, मेरो देशमा भएको प्रहरीको कार्यक्षमतालाई कमजोर बनाउनका निम्ति यी शब्द मैले बोले होइन।
हजुर।
यो कारण के छ भने सिङ्गापुर भन्ने देशले के स्विजरल्यान्ड भन्ने देशले कालो धन होस् कि गाँजा बेच्या होस्, स्रोत कुनै पनि खोल्दैन, भ्रष्टाचारीको नाम टिपेर राख्छ, मरो भनेदेखि खाता बन्द गरिदिन्छ, जिउँदो छन्जेल खाता खोलेर पैसा राखिदिन्छ, डम्पिङ गरिदिन्छ। त्यसलाई अन्तर्राष्ट्रिय मोनिटरी फन्डले निगरानी गर्दैन। अनि विकसित देशमा कुनै पनि व्यक्तिले त्यो देशको रोयल्टी तिरेर निश्चित रकम आवासीय भिसाका निम्ति तिरेर उसले त्यो देशभित्र कुनै काम गर्छ र राज्यलाई ट्याक्स आउने काम गर्छ भने त्यो व्यक्तिलाई विश्वको जुनसुकै ठाउँको भए पनि त्यसलाई फिर्ता गर्दैन। यो किन मैले भनिरहेको छु भनेदेखि हाम्रा प्रहरी साथीहरूसहित तपाईँले सोध्नुहोस्, रेड कर्नर नोटिस जारी भएका सयौँको सङ्ख्यामा नेपालीहरू अपराधबाट, ठगीबाट अमेरिका जस्ता लगायतका देशमा जहाँ इन्टरपोलको ऊ हुन्छ ती देशमा गएका मान्छेहरूको लिस्ट यति छ। निवेदन जतिचोटि गरे पनि भेटिएन भन्ने मात्रै उत्तर आउँछ। फेसबुकमा लाइभ हानेर उसले डान्स हानिरहेछ।
ए भनेपछि यो सब देखावटी र प्रपञ्च मात्रै हो।
एकदम एकदम
यो सरकारसँगै यी पात्रहरूसँग नै यिनीहरूको सेटिङ छ, सरसम्मान लडेर चाहिँ राख्ने काम गरिन्छ।
एकदम एक हो। अब तपाईँले हाम्रो अच्युत कृष्ण खरेल मेरो देशमा छैन, मेरो गाउँले हुन्। प्रज्वल शमशेर राणा मेरो देशमा छैनन्, मेरो देशको सैनिक जनरल भइसकेका मान्छे। यस्ता पात्रहरू त कति छन् जुन भोलि बिहान उनीहरूलाई सार्वजनिक पद धारण गरेका छ नि त।
हजुर,
भ्रष्टाचारको मुद्दा लागिहाल्यो भने अथवा राज्यले कुनै पनि निर्णय गरिहाल्यो भनेदेखि नफर्किन र उनीहरूले नफर्काइदिनका निम्ति एकदम सुरक्षित हुने राज्यमा पुगेर बसेका छन्
राज्यले नै उनीहरूलाई संरक्षण गरिराखेका छ।
एकदम। अनि अहिले तपाईँका हरेक एक यहाँ अहिले बाउ पुस्ताहरू मात्रै बसेर छोरा पुस्ताहरू सबैलाई विदेशमा गएर बिजनेस इस्टाब्लिस गराइसकेका छ।
अरू यहाँ देखाउने नाटक हो।
चाहे विनोद चौधरीका छोराहरू दुइटै आवासीय भिसा उतैतिर भएका बस्छन् हो, नाबालकले लिएर आएर नेभिल बैंकमा लगानी गरेर देखिहाल्नु भएको छ तपाईँले होइन। नाबालक छोराहरूले उहाँ कम्पनी गर्यो, त्यो कम्पनीले नेभिलमा पैसा हाले, विनोद चौधरीको मात्रै 78% होइन, त्यो पैसा हालेको तपाईँले देखिहाल्नु भएको छ।
हजुर।
अनि अहिले खेतान सम्भव देखिहाल्नु भएको छ। अनि त्यस पछाडि गएर अरू कसको, चौधरीका हेरौँ, दुगडका हेरौँ, अग्रवालका हेरौँ, चाचन ग्रुप गरौँ हामी, अनि यो गोल्छा खोजौँ, अनि गोयलहरू खोलौँ। यो देशका बिजनेस घराना र राजनीतिक घरानाका सन्तान कहाँ छन्?
हजुर। अब तपाईँले यो प्रसङ्ग निकाल्दाखेरिमा नि
राष्ट्रपतिको छोरो युकेमा सम्पत्ति, मिनरल नाति खेलाउनलाई अमेरिकामा, फेसबुकमा ल्याङज्यामा हालिरहेको थियो त बुढाले।
होइन, सम्पत्ति नभए हो, मोटरसाइकलमा जाँदाखेरि पनि 20 मिनट लाग्छ अरे भन्दै थियो जग्गा, होइन। तराईमा मोटरसाइकल दौडिँदाखेरि 10-15 मिनट चाहिँ मोटरसाइकल कुदाउँदाखेरि बल्ल मिनेन्द्र रिजालको जग्गा सिद्धिन्छ अरे भन्ने त्यतिसम्म हल्ला गर्थ्यो। अब कतिसम्म धनी हुन् मलाई थाहा छैन, तर उनी खानदानीय हुन्, होइन, गफगरले त्यसरी भन्छन्।
हजुर।
भने पछाडि हाइवेबाट उसको हाइवेमा छोको जग्गा मात्रै त्यति रे क्या, होइन। अब पाइला मिटर सिटरको कुरा छोडिदिउँ, होइन, मोटरसाइकलको स्पिड त्यसमा चाहिँ मिनट राखिदिए भन्छ अरे क्या।
हजुर।
त्यसरी राख्ने भएपछि त्यस्ता मान्छेहरू अमेरिकामा, होइन, अरू तपाईँलाई थाहा छैन फर्केर आएका सोडी मोबाइलको, होइन, यहाँ त्यही ठिङ्गो ज्यान, लाउडा लिएर आउने बेला ज्वाइँसा त ला उडाएकै कम्पनीको साउ हो जोस्ट।
भनेपछि सबै नेताहरूको बाहिर बन्दोबस्त भइसकेको छ। अब यही बिचमा जस्तो व्यापारीकै कुरा गर्नु पनि न्यौपानेज्यूहरूले व्यापारीको कुरा गर्दाखेरिमा अहिलेको व्यापारीहरूसँग वर्तमान सरकारको सेटिङ छ, कुलमान घिसिङलाई चाहिँ त्यो 22 अर्ब जुन रकम छ त्यसलाई छोडिदिने कुरा भइराखेको छ भन्ने प्रसङ्गमा हिजो रोस्टरमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने व्यापारीहरूलाई हामीले रकम छोड दिने नै होइन, दिँदै दिँदैनौँ।
अरूको
अहिले व्यापारीहरूलाई उद्योग कल कारखाना चलाउन नदियो भने बिजुली हामीले काटिदियो भने उनीहरूले कसरी चलाउने, कसरी हामीलाई पैसा तिर्छन् त? त्यो भएर हामीले लाइन जोडिदिएको मात्रै हो, तर हामी बक्यौता चाहिँ उठाएर छोड्छौँ भनेर हिजो बोल्नुभयो। यो बोलीलाई यहाँले कसरी बुझ्नु भएको छ? यो बोलीभित्र के छ रहस्य?
म तपाईँलाई एउटा बुझ्ने गरी एकदम म सँगै बसे जिगाएर भनिदिउँ,
हजुर भन्नुहोस् न।
व्यापारीमाथि पनि अन्याय भएको छ, अन्याय नै भएको छ, राज्यले गरेको कानुनी त्रुटिका कारण भएको व्यापारीमाथि अन्याय भएको छ,
व्यापारीमाथि अन्याय चाहिँ भएको छ,
व्यापारीले पनि अन्याय गरेका छ राज्यलाई। म व्यापारी दोहोरो छ।
दोहोरो छ।
अब म तपाईँलाई भन्छु र यसमा यो दुवैले दुवैलाई अन्याय गर्दाखेरि बिचानमा परे हामी
कुलमान घिसिङ पनि हो कि?
हुन्। अब यी पात्रहरू हेर्नुहोस्, कुलमान घिसिङलाई त्यही भएर भगवान् नबनाऊ केटा हो, बत्ती बाले सुख पायो होइन, त्यसको त्यही काम गर्न पठाएको धन्यवाद दिनु पर्दैन, स्वागत गर। उनले त्यसको सट्टामा बोनस पनि खाए। बोनस भनेको दोस्रो कार्यकाल त पहिला राम्रो गरेका थिए र पो उनलाई दोस्रो कार्यकालमा जनता छोराले डन्डी बोकेर राखे नि, किनभने हामीलाई त मैनबत्तीबाट उज्यालो बत्तीमा राखिदिया होइन, पसलमा जाने बित्तिकै चिसो किनेर खान पाएको, फोटोकपी गर्नलाई बत्ती कतिखेर आउँछ भनेर कुर्नु नपर्या, ती पीडाहरूबाट त जोगाए त हो नि उसको नेतृत्व हुँदाखेरि होइन। समयले के भन्छ थाहा छैन, तर सँगसँगै व्यापारलाई छुट बिल पठाएको हो नि, नियमित बिलको पैसा नतिर्या हो।
हजुर।
छुट बिल किन पठाएको? छुट भने किन छुटाएको? छुटाएको कसले? कुलमानले हो। अब कुलमानलाई म भगवान भनेर अरूले भन्दाखेरि मलाई कुलमानमा माथि प्रश्न भन्ने कुरो छ मेरो।
हजुर।
कारण 2080 साल वैशाख 5 गते यो नानीबाउ दाहालको सरकार लगभग के हो, तत्कालीन अवस्थामा नानीबाउ दाहालमाथि अमरेश कुमार, ज्ञानेन्द्र शाही, सुनिल शर्मा लगायतका सभासदहरू धेरैजनाको ग्रुप झुन्ड नै खनियो। माधव नेपालको बार्गेनिङ बढ्यो, सीतामढी नेपाल भन्छु मैले हो, ललिता नेपालको बार्गेनिङ बढ्यो कि मन्त्रालय चाहिने कि पार्टी चलाउने खर्च चाहिने होइन, कार्यकर्ता त छोडेर जम्मै दामले फुकालेर एमाले फर्किने भए, माहौल जाने भए, त्यो भए पछाडि त्यो जोगाउने खर्च चाहियो भनेर बार्गेनिङ बढ्यो। त्यसपछि यो घटना हेर्नुहोस् है, घटनाक्रम टक्क हेर्नुहोस्, यो भएको हो कि होइन?
हजुर।
लुगै फुकाले हो अमरेशले
फुकाल्नु भयो उहाँले संसदमै।
संसदभित्र। अब घटनाक्रम हेर्नुहोस्, 5 गते उद्योगपतिहरूलाई बोलाइयो, उद्योगपतिहरूसँग राखेको प्रस्ताव, सरकार ढल्ने भयो, तपाईँहरूको सहयोग चाहियो, पैसा अलिकति नभएदेखि यिनका मुखा बुझो हाल्न पाइएन, मैले अघि नाम लिया पात्रहरूको मुखा बुझो हाल्न पाइएन, यो बुझो नहालेदेखि त हामी ढल्ने भयौँ।
हजुर।
यो भनेपछि, यो भनिसके पछाडि के अरे थाहा छ, 80 साल वैशाखको 5 गते त्यसो भनेर भने पछाडि उद्योगीहरूले के भन्यो भने यतिखेर हामी केवल मात्र उद्योग अहिले जोगाउन सक्यो भने आगे साल कमाउला, बैङ्कबाट ऋण लिएर ब्याज तिरिरहेछौँ हामी, ब्याजलाई हामीले साउमा कन्भर्ट गरिरहेका छौँ, बजारमा माल बेच्न सकेको छैन, उत्पादन गिरेको छ।
हजुर।
मैले मेरै कम्पनीमा काम गर्ने मान्छे 10 वर्षदेखि 12 वर्षदेखि काम गरेको होइन, मेरो एक्सपिरियन्स, अनुभव प्राप्त, ग्राहकहरू चिनेको, ग्राहकहरूको को कहाँ बस्छ कसरी गर्छ भन्ने कुराको र ग्राहकसँग एग्रिमेन्ट गरेको कर्मचारीलाई मैले हटाएर कम्पनी जोगाउँदैछु। म तपाईँहरूको सरकार टिकाउनलाई पैसा दिन सक्छौँ हामी?
हजुर।
गोल्छाले, हुलासले, न्यौपाने समूहले, चौधरी समूहले, यी सबैले अब भन्नुहोस्, त्यो भनेर यिनीहरूले त्यसो भने पछाडि एक रुपियाँ पनि अहिले पटक आश गर्नु पर्दैन।
भने सरकार टिकाउने काममा व्यवसायीको साथ छ।
तपाईँको सरकार टिकोस् ढलोस् हामीलाई सरोकार रहेन, हाम्रो कम्पनी टिकाउनु पर्ने छ, एक रुपियाँ पनि दिनु सक्दैनौँ। एक मतले त्यसो भनेर सर्लक्क बाहिर निस्किए उद्योगीहरू। सोध्नुहोस् गएर उद्योग व्यवसायीहरूलाई।
हजुर।
अनि त्यो बाहिर निस्किसके पछाडि 6 गते रहेर 7 गते उद्घाटन गर्न गयो कुलमान कैँची बोकेर लाइन काट्न हो।
हो।
लाइन काट्न गए पछाडि फेरि उद्योगीहरू ओहिरेर फेरि त्यो छ नि सिंहदरबारभित्र, होइन, सिंहदरबारभित्र फेरि छिरे।
हजुर।
टक्क छिरे पछाडि बैठक बस्यो। बैठकमा के भयो, आयोग बनाउने, त्यो आयोगको प्रतिवेदन आउँछ, तपाईँहरूले सरकारलाई सहयोग गर्नु पर्यो, सरकारले तपाईँहरूलाई सहयोग गरेको होइन, तपाईँहरूले आफूलाई सहयोग सुन्नुहोस्, तपाईँले सहयोग गरेको त्यसको उच्च सम्मान हुनेछ भनेर प्रचण्डले उद्योगीहरूसँग प्रस्ताव राखे।
लाल आएको कुरा गर्दै हुनुहुन्छ यहाँले।
राखे पछाडि लाल आयोग बनाइयो। गिरीशचन्द्र लाललाई यो प्रतिवेदनले राखेको आयोग बनाएर आयोगले प्रतिवेदन चाहिँ यो आउनु पर्ने, निर्देशनात्मक आयोग, निर्देशनात्मक आयोग गिरीशचन्द्र लाल आयोगले आयोग बनाइयो।
हजुर।
त्यो निर्देशन के गर्नु भनेको थियो, उद्योगीलाई छुट दिएर लिएर आउने। अब उद्योगीले 75 भन्दा मासतिरको त्यो पनि नतिर्न पर्ने, साउनदेखि पुससम्मको पनि पुससम्म सम्झौता भएको मितिको मात्रै तिर्न पर्ने, अगाडिको नतिर्न पर्ने र बिचको कति तिर्न पर्ने भनेर सबै सुवा बनाउँदाखेरि फेरि जनताले ढुङ्गा हान्छन्।
हजुर।
6 खरब तिर्नु हो, 16 खरब मिना, यो नानीबाउ दाहालको क्याबिनेटले दिएको छुट हो।
हजुर।
नानीका बाउ भन्ने थाहा छ नि त होइन, नानीबाउ दाहालको पार्टीले दियो। प्लस त्यस पछाडि आनन्द त्यो 6 अरब पनि 60 किस्तामा तिरे हुन्छ।
हजुर। यो चाहिँ पूर्ववर्ती सरकारले पनि व्यापारीसँग सेटिङ गरेकै थियो।
पैसा लिए पछाडि अमरेशले उहाँ भोट हाले हाले गर उहाँ जम्मै नानीका बालाई होइन।
हजुर।
अमरेशको भोटको जरुरत थियो सरकार टिकाउनलाई, मुख चढे होइन।
थिए। ए भनेपछि अमरेश कुमार सिंह
जम्मै विश्वासको मत पनि प्रचण्डलाई नै दिया हो, नीति तथा कार्यक्रममा पनि प्रचण्डलाई दिया हो। छोड्यो भोट हाल्न, बोल्यो फेरि घरभरि पैसा त्यो नानीका बाको बारेमा कसैले हामीलाई नानीका बा खराब छन् भन्ने कुरामा रेफरेन्स लिनु छ भनेदेखि अमरेश कुमार लिनु छ।
हजुर।
ज्ञानेन्द्र साईको त भौँचिया बोली भनौँला ल होइन, युट्युबमा केटाको भनेर, तर अमरेश कुमार डाक्टर अमरेश कुमार हो नि त, नेपाली राजनीतिमा प्रचण्ड भन्दा अगाडिबाट उदाएको मान्छे हो नि त। उसले बोल्ती बन्द छाप नानीका बालाई हाल्यो, ल गयो, त्यो पैसा सकियो। फेरि त्यसपछि ल वैशाखा आएर किस्ता तिरेन भनेर त्यो दिन बत्ती छुटाइदिया भएदेखि म पत्याउँथेँ। गएँ कोठा सरेर गएर त्यो कोठामा राखेर ढुँडी पहिला बसेका घरको ढुँडी उभाएको छैन, फेरि कैँची बोकेर कुलमान किन
भनेपछि पूर्ववर्ती सरकारले पनि त कुलमान घिसिङसँग सेटिङ गरेको रहेछ भन्ने कुरा देखियो।
हो? एकदम। त्यस कारणले गर्दाखेरि कुलमानले पनि कमाउँदै गर्दाखेरि माओवादीले प्रयोग गरेको छ। त्यो पैसा कमाउँदाखेरि भाउ घटाउन लाउने कुलमान
त्यो कुरा एमाले अहिले थाहा पायो र अब एमाले पनि
के थाहा नहुने नि, कस्तो कुरो गरे त थाहा छैन भने यो त हामीले व्याख्या गर्ने हुँदै हुँदैन नि। हावा कुरो आदि कुरो बुझेर बोल्छ भन्छन् मलाई।
होइन, दुलो गाई छ भइराखेको छ विद्युत प्राधिकरण होइन, हरेक दलको लागि हरेक सरकारको लागि।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई म अर्कोलाई भनौँ होइन, यो त आदि कुरो बुझेर ठुलो कुरो गर्छ भनेर भन्छन्। मेरो भिडियो राम्रोसँग सुन्यो भने मुसे दाईले कुलमान छिराएपछि, कुलमानले लोड सेडिङ हटाएपछि ऊर्जा मन्त्रालय भनेको राम्रो कमाइ हुने मालदार मन्त्रालय, ठुला दलहरू भन्नेले एमाले र काङ्ग्रेसले कहिले पनि ऊर्जामा नेतृत्व मागेन। माग्यो?
छैन।
कहिले 365 दिने पुन सता छन्जेल सुन भनेर भन्ने गरेको छु मैले। उसले ऊर्जा मन्त्रालय सम्हालेको 365 दिनेले पम्फा भूषाल अनि मुसेदाई, अब त मुसे राहुल भन्ने गरेको छु मैले। अब हुने त्यही हो, अब उसको थर राहुल राखेको छु होइन, शर्माबाट हटाएर राहुल राख्ने विचारमा छु म होइन। अर्कोलाई चाहिँ त्यो 365 दिनेलाई चाहिँ ढकाल भन्ने वाला छु म, वर्षमान ढकाल, मुकुल ढकालको जस्तो त्यसको हालत ढकाल हुन्छ, उसको हालत राहुल हुन्छ।
हजुर।
अनि मुसे दाई, अनि अर्को शक्ति बस्नेत, लालीगुराँस सहकारी, शक्ति बस्नेत भ्रष्टाचारी हो कि होइन भनेर छातीमा राखेर होइन भनेर भन्ने मान्छे को? मुसे दाईले घुस खाँदैन भनेर भन्ने मान्छे को? पम्फा भूषाल माओवादीले घुस खाँदैन भन्ने मान्छे को? अनि जन्डिसेले के गर्छ? पुन भने त जन्डिसे हो नि त, जिउनै पुरै पहेँलो हो, त्यसले खाएन। ए यिनले पैसा कमाउँदाखेरि अनिखेर कुलमानले चाहिँ हेरेर भयो नि, कुलमानले हेरेर भयो नि, सही गर्नुपर्ने उसले, उसको भाग चाहिँदैन। अनि जम्मा एकचोटि 43 दिन जति राजेन्द्र लिङ्गदेनले त्यो मन्त्र नेतृत्व राजेन्द्र लिङ्गदेनको हातमा गएको थियो। त्यो दिन ऊर्जा व्यवसायीहरूले होइन टेलिभिजनका कार्यक्रममा गएर अन्तर्वार्तामा पहिलो पटक अतिरिक्त शुल्क बिना नै पिपिए गरेर आइयो। यो शब्द मैले बोले हो।
हजुर।
पहिलो पटक भने पछाडि अघिल्लो पटक खाएको कसले? सही गर्नुपर्ने कुलमानले।
भनेपछि नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय भनेको चाहिँ हरेक सरकारको लागि मालदार मन्त्रालय, सबैभन्दा राम्रो चाहिँ त्यहाँ पैसाको कमाइ हुने क्षेत्र।
मालदार मन्त्रालय कमाइने ऊर्जा, भौतिक पूर्वाधार, सहरी विकास, अर्थ, गृह, स्वास्थ्य, कृषि। कृषि त्यो कृषि होइन नि, त्यो किर्खी ख्यार सिधैहाले यो किर्खी, यो किर्खीमा यी यिनीहरूमा ब्रह्मलुट
ए भनेपछि एमाले अध्यक्षले अहिले सबैभन्दा चाहिँ मालदार मन्त्रालय त्यही हो र त्यसका पात्र कुलमान घिसिङलाई चाहिँ हटाएर आफ्ना मान्छे।
नहटाएसम्म सालोले जागिर पाउँदैन, कापले खान पाइँदैन, त्यो जनताले दुःख पायो भनेर हटाउनु खोजे हो र भने एकदम त्यो एकदम
हिजोको संसदको बोली के हो त? त्यो ओठे बोली मात्रै हो त, ओठे बोली हो, त्यो प्रपञ्च भइराखेको छ।
सबै त्यही हो भने।
हस्, समय सकिएको छ, समय र समाजको लागि धन्यवाद सर।
हस्त नमस्कार।